रोविन शेरचन सबैको साझा व्यक्तित्व र संयमित र रणनीतिक नेतृत्वको प्रतिमूर्ति। गैरवासी नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी का वरिष्ठ उपाध्यक्ष रोविन शेरचन आज प्रवासी नेपाली समाजमा संयम, स्थायित्व र रणनीतिक नेतृत्वको पर्याय बनेका छन्। जापानमा व्यावसायिक सफलताका साथै सामाजिक उत्तरदायित्व र सङ्घीय नेतृत्वमा पनि उत्तिकै सक्रिय रहँदै आएका शेरचन सबै वर्ग र समुदायलाई जोड्न सक्ने साझा व्यक्तित्वका रूपमा स्थापित भएका छन्। सङ्गठन सुदृढीकरणमा निर्णायक भूमिका रहेको छ उनको। विगत लामो समयदेखि उनलाई चिन्नेहरूले एक सफल नेताको रूपमा हेरेका छन्। उनको कार्यकालमा जापान स्थित एनआरएनए अझ सबल र सङ्गठित बनेको छ। नेपाली भाषा र संस्कृति जगेर्ना, श्रमिक समस्या समाधान, विद्यार्थी सहयोग र स्थानीय जापानी निकायहरूसँग सहकार्यमा उनले अग्रसरता देखाएका छन्। अन्तर्राष्ट्रिय समन्वय परिषदभित्र पनि उनले संवाद र सहकार्यलाई प्राथमिकता दिँदै विश्वासको वातावरण सिर्जना गरेका छन्। नेपाल र नेपाली प्रतिको दीर्घ दृष्टि रहेको छ रोविन शेरचनको। शेरचनको नेतृत्व शैली शक्ति प्रदर्शनमा होइन, नीति र समाधानतर्फ केन्द्रित छ। प्रवासी नेपालीहरूको हक हितलाई पहिलो प्राथमिकता दिँदै उनले सरकार, संसद र नीति निर्मातासँग निरन्तर संवाद गर्दै प्रवासी नीति निर्माणमा योगदान पुर्याएका छन्। यसले उनको नेतृत्वलाई अझ स्थायी र दीर्घ दृष्टिवादी बनाएको छ। व्यावसायिक सफलता र सामाजिक जिम्मेवारीमा पनि रोविन शेरचन धेरै अगाडि छन् र जापानमा उनले होटल, रेस्टुरेन्टदेखि आयात निर्यात व्यवसायसम्ममा उल्लेखनीय सफलता हासिल गरेका छन्। तर उनको सोच व्यवसायमै सीमित छैन। नेपालीहरूलाई रोजगारी दिने, सङ्कटमा परेकाहरूको उद्धार गर्ने र आवश्यकतामा सहयोग पुर्याउने उनको मानववादी दृष्टिकोण प्रशंसनीय छ। संयमित तर दृढ व्यक्तित्वका छवि हुन् रोविन शेरचन। रोविन शेरचनको व्यक्तित्व संयम, स्थायित्व र रणनीतिक सोचको मिश्रण हो। सशक्त सङ्घीय नेतृत्व गर्दै उनले प्रवासी नेपाली समाजमा साझा अभियान, साझा उद्देश्य र साझा भविष्य निर्माण गर्ने आधार तय गरेका छन्। रोविन शेरचन आजको प्रवासी समाजका लागि केवल एक सङ्घीय नेता मात्र होइनन्, उनी साझा नेपाली भावना र समर्पणको प्रतीक पनि हुन्। रोविन शेरचनलाई विश्वभरका नेपालीहरूले अत्यधिक रुचाएका छन् र उनी सबैको लागि साझा नेताको रूपमा चिनिन्छन् र रोविन शेरचनलाई आगामी दिनहरू सफलताको शुभकामना दिन चाहन्छौँ। सबैको जय होस्।